नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेपाल विद्युत प्राधिकरण राजविराज वितरण केन्द्रद्वारा विद्युत चोरी नियन्त्रण अभियानलाई तीव्रता, चोरीमा संलग्नलाई कारवाही गरी 3 लाख राजस्व संकलन। लोपोन्मुख प्रजाति मानिने मालागेडी जडीबुटीले बजार नपाएपछि दाङका किसानहरू समस्यामा, उत्पादित वस्तुले उचित मूल्य नपाएको गुनासो। कञ्चनपुरको भीमदत्त नगरपालिकाका वादी समुदाय व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित, भारतमा रोजगारी गुमाएकाहरू कृषि पेसामा। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा सुदूरपश्चिम प्रदेश विजयी, सुदूरपश्चिमद्वारा बागमती प्रदेश र 28 रनले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 2 मा विद्युत प्राधिकरण राजविराज वितरण केन्द्रले विद्युत चोरी नियन्त्रण अभियानलाई अग्रता दिएको सम्बन्धी प्रसंगबाट। नेपाल विद्युत प्राधिकरण राजविराज वितरण केन्द्रले लकडाउनदेखि हालसम्मको अवधिमा विद्युत चोरीमा संलग्नबाट 3 लाख रुपैयाँ भन्दा बढी राजस्व संकलन गरेको छ। विद्युत चोरी नियन्त्रण अभियानलाई तीव्रता दिएको केन्द्रले गाउँ गाउँमा पुगेर चोरीबाट चलाइएका विद्युतीय सामग्री समेत जफत गरेको छ। लकडाउनदेखि हालसम्म विद्युत चोरीमा संलग्न 42 जनालाई कारवाही गरिएको केन्द्रले जनाएको छ। उनीहरूबाट 3,02,549 रुपैयाँ राजस्व असुली गरिएको छ। केन्द्रले टिभी, फ्रिज, फ्यान, पानी तान्ने मोटर, तार, कटर लगायतका 140 थान विद्युतीय उपकरण समेत नियन्त्रणमा लिएको छ। विद्युत चोरीमा संलग्नलाई न्यूनतम 3000 देखि विद्युत खपत गरेको युनिटको आधारमा थप जरिवाना गरिएको विद्युत केन्द्रले जनाएको छ। केन्द्रले लकडाउनपछि 50 लाख भन्दा बढी बक्यौदा रकम पनि उठाइसकेको छ। समयमै महसुल नबुझाउने 140 जना ग्राहकको लाइन यस अवधिमा काटिएको र 127 जनाबाट 57,24,853 रुपैयाँ असुली भएको विद्युत कार्यालयले जनाएको छ। विद्युत चोरीमा संलग्नहरूलाई कारवाही गर्न थालेपछि विगतको तुलनामा विद्युत चोरी गर्नेको संख्या घट्दै गएको वितरण केन्द्रले जनाएको छ। अब लागौं लुम्बिनी प्रदेशको रूपन्देहीमा चिकित्सकहरू आन्दोलित भएको सम्बन्धी प्रसंगतर्फ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका चिकित्सक तथा कर्मचारी आन्दोलित भएका छन्। इमर्जेन्सी विभागका चिकित्सक तथा कर्मचारीलाई बिरामी कुरुवाले हातपात तथा अपशब्द प्रयोग गरेको भन्दै चिकित्सकहरूले आपत्ति जनाएका छन्। बिरामीका कुरुवा अनुराग रसाइलीले रातको समयमा मादक पदार्थ सेवन गरी उपचारमा संलग्न चिकित्सकमाथि हातपात गरेको र अपशब्द प्रयोग गरेको भन्दै कर्मचारीले आपत्ति जनाएका हुन्। डाक्टरलाई हातपात गर्ने कुरुवालाई कारवाहीको माग राख्दै कर्मचारी आन्दोलित भएका हुन्।
गर्ने हो भने हामी ताल पऱ्यो भने चाहिँ नि पिटेर आफ्नो ज्यान जोगाउला, होइन भने भागेर ज्यान जोगाउला भनेर हामी किसिमले चाहिँ नि पत्र पनि हामीले चाहिँ नि दिएको छ। मेन कुरो चाहिँ नि कस्तो हुन्छ त भन्दाखेरिमा विरोध गर्न हामीले यो सम्पूर्ण अस्पतालको चाहिँ नि सेवा बन्द गरेको होइन, प्रशासनले यो म्यानेज गर्नुपर्छ। हामीलाई चाहिँ नि रिजर्भमा राखेर पनि बाहिरको डाक्टर ल्याएर नर्स ल्याएर भए पनि इमर्जेन्सीको सेवा दिन सक्नुपर्छ। तर चाहिँ हामी चाहिँ नि यो सेक्युरिटी बिना चाहिँ नि हामीले यो काम गर्न सक्दैनौँ।
डाक्टरमाथि हातपात गर्ने कुरुवालाई कानुनी कारवाही नहुँदासम्म आन्दोलित हुने कर्मचारी तथा चिकित्सकहरूले बताएका छन्। आज इमर्जेन्सी विभागमा कार्यरत डाक्टर कर्मचारी गरी 50 जना धरनामा बसेका थिए। अब लागौं पुनः लुम्बिनी प्रदेशको कपिलवस्तुमा नेपाली कांग्रेसका महामन्त्री कोइरालाको भनाई सम्बन्धी प्रसंगतर्फ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेसले संविधानको रक्षालाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले जितपुरमा आयोजना गरेको नेपालको पत्रकार सम्मेलनमा बोल्दै उहाँले संविधानको रक्षाका लागि कांग्रेस सडकमा आएको बताउनु भएको हो। 2072 को संविधान आफ्नै नेतृत्वमा जारी गरेर कांग्रेसले 70 वर्षदेखिको चाहना पूरा गरेकाले संविधान विपरीतका गतिविधि स्वीकार नगर्ने समेत उहाँले बताउनु भएको छ।
165 क्षेत्रमा विरोध भयो। त्यो के को विरोध हो भने कि सदनलाई पुनर्स्थापना गर्नको लागि। त्यसैले पुनः नम्बर 1। नम्बर 2, अब चुनाव कहिले हुन्छ? हाम्रो त अहिले पनि मेरो भनाइ के हो भने हामीले सर्वप्रथम त संविधानलाई नै को रक्षा गर्नु पर्यो, त्यसपछि चुनावको कुरा आउँछ। अब चुनाव कहिले गर्छन्?
वर्तमान सरकारले निर्वाचन नगराउने दावी गर्दै उहाँले आगामी निर्वाचनमा कांग्रेस एक्लै जनतामाझ जानुपर्ने धारणा समेत राख्नु भएको छ। सत्तारूढ नेकपाको चुनाव चिन्हकै विवादका कारण समेत वैशाखमा चुनाव हुने सम्भावना नरहेको उहाँले बताउनु भएको छ। चुनाव जहिले भए पनि कांग्रेस एक ढेक्का भएर चुनावमा जाने उहाँको प्रतिक्रिया थियो। कार्यक्रममा कांग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल, दीपक गिरी, गुरु घिमिरे लगायतले सम्बोधन गर्नुभएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको दाङमा मालागिरी जडीबुटीले बजार नपाएपछि किसानहरू मारमा परेको सम्बन्धी प्रसंगको। विश्वमै लोपोन्मुख प्रजाति मानिने मालागिरी जडीबुटीले बजार नपाएपछि दाङका किसानहरू समस्यामा परेका छन्। तुलसीपुर उपमहानगरपालिका 19 स्थित छिल्लीकोटका स्थानीयले आर्थिक आर्जनका लागि मालागेडीको खेती गर्दै आएका छन्। तर उत्पादित मालागेडीले बजार र उचित मूल्य नपाउँदा किसान मारमा परेका हुन्।
उन्मुख प्रजाति मानिने माला गेडीले बजार नपाएपछि दाङका किसान समस्यामा परेका छन्। आर्थिक आयार्जन र पर्यावरणको लागि राम्रो मानिने मालागेडी उत्पादनमा किसान सक्रिय भएका छन्, तर उत्पादित वस्तुले उचित मूल्य नपाएको किसानको गुनासो छ। मालागेडीबाट उच्च क्वालिटीको सेन्ट अगरबत्ती बन्ने गर्दछ।
यस क्षेत्रमा विश्वकै दुर्लभ वनस्पति सुगन्ध कोकिला पाइन्छ, जसको वैज्ञानिक नाम चाहिँ क्यानिमम ग्लासरिन भन्ने हो र लुरा प्रजातिको वनस्पति हो। एउटा रुखबाट 60 देखि 80 हजारसम्म वार्षिक आम्दानी हुने गर्दछ र यो चाहिँ पर्यावरणको लागि पनि धेरै राम्रो हुन्छ। यो 4 वर्षदेखि फल्न सुरु हुन्छ र यो उच्च क्वालिटीको सेन्ट बन्छ र यसको अगरबत्ती चाहिँ हामीले गाउँमा पनि बनायौँ। अहिले फेरि त्यसै हाम्रो यो मल्लागिरी जुन ओझेलमा परेको जुन हाम्रो पौराणिक नाम हो त्यसैलाई माथि उठाएर हामीले सामुदायिक होमस्टे ग्राम मल्लागिरी सामुदायिक होमस्टे ग्राम नाम राखेका छौँ।
छिल्लीकोटका करिब 107 घर परिवारले मालागेडीको खेती गर्दै आएका छन्, तर यो वर्ष मालागेडी खरिदका लागि व्यापारी नपुगेको किसानको गुनासो छ। माघ महिनासम्म बिक्री हुने आशमा किसान रहेका छन्। गत वर्ष छिल्लीकोटबाट मात्र 100 क्विन्टल मालागेडी निकासी भएको थियो।
अहिले त्यो 25-30 हजारै भन्छन् भन्ने सुनिरहेको छ सर। मेरोमा 10 भाग यो अगरबत्तीसम्म बनाएको छौँ सर। 2-3 वर्ष अगाडि के अरे वन कार्यालयले नै सर के अरे बिरुवा उत्पादन गर्ने दिएको थियो सर। त्यसपछि बिरुवाहरू उत्पादन गरेर रोपेका हौँ, बारीमा रोपेका छौँ। ए यो भन्सारहरू अहिले के अरे शुल्क छुट गरिदिएपछि अनि अब किसानलाई केही फाइदा हुन्थ्यो कि कसैले अनि प्रति किलोको 70-80 रुपियाँ भ्यात काट्छ भन्ने सुनिन्छ सर। त्यसैले पनि अहिले भाउ चाहिँ कम भयो कि सहज तरिकाले बाहिर देशतिर निकासी भइदिएपछि केही फाइदा हुन्थ्यो। यहाँ नेपालमा लगभग केही नगरे जस्तो लाग्छ हामीलाई, इन्डियातिरै जान्छ कि। लगभग पोहोर चाहिँ 100 कुइन्टल हाराहारी भयो भने थियो सर।
यता तुलसीपुर उपमहानगरपालिकाले भने किसानहरूले उत्पादन गरेको मालागेडीको बजारीकरणको लागि सहकारी संस्था निर्माण गरेर संस्था मार्फत बजारीकरण गर्ने जनाएको छ।
त हामीले त्यहाँको स्थानीय किसानहरूलाई, उत्पादकहरूलाई के भनेका छौँ भने सहकारी संस्थाको निर्माण गर्ने र सहकारी संस्थाको मार्फत बजारीकरण गर्ने कुरालाई अहिले बढाउँ हामीले भनेका छौँ। त्यसमा उपमहानगरपालिकाको तर्फबाट हामी सहयोग गर्छौँ र सहकार्य गर्छौँ।
किसानले मालागेडीबाट वार्षिक करिब 1 लाखसम्म आम्दानी गर्दै आएका छन्। एक घर परिवारले करिब 2 देखि 3 क्विन्टलसम्म मालागेडी बिक्री गर्ने गरेका छन्। उत्पादित मालागेडी किसानले प्रति क्विन्टल 36,000 रुपियाँमा बिक्री गर्दै आएका छन्।
अबको पालोमा प्रदेश 1 को मोरङमा होटल तथा फन पार्कमा लगानी बढ्दै गएको सम्बन्धी प्रसंगको।
मोरङको उर्लाबारी 8मा fun park and resort centre सञ्चालनमा आउने भएको छ। कोरोना संक्रमणका कारण ठप्प भएको होटल व्यवसाय क्रमशः चलायमान बन्दै गएपछि होटल व्यवसाय तथा मनोरञ्जन क्षेत्रमा लगानी बढ्दै गएको हो। 25 करोड लगानीमा निर्मित एभरेस्ट फन पार्क तथा रिसोर्ट सेन्टर सञ्चालनका लागि 14 जना युवाहरूको संयुक्त लगानी रहेको छ। सुविधासहित मनोरञ्जन दिनका लागि रिसोर्ट सञ्चालन गरिएको सञ्चालकको भनाइ छ।
हामीसँग होटलका रुमहरू एकदम उत्कृष्ट छन्, एकदम राम्रो रेटमा त्यो सर्भिस हजुरले पाउनुहुन्छ। रेस्टुरेन्टका राम्रा राम्रा प्रकारका स्वाद पाउने खालका टेस्टहरू हजुरले पाउनुहुन्छ, परिकारहरू हजुरहरूले पाउनुहुन्छ। र यसमा हामीसँग फन पार्कको लागि Everest fun park and resort भएकोले गर्दाखेरि फन पार्क सम्बन्धीका स्विमिङ पुल भयो, बोटिङ भयो, तपाईँको लेकदेखि माथिको पुलहरू भए, बस्ने ठाउँहरू भए, पिकनिक स्पोटहरू भए, विभिन्न प्ले ग्राउन्डहरू भए, प्ले स्टेसनहरू भए, यी सुविधा पनि यहाँहरूले पाउनुहुनेछ।
7.5 बिघा क्षेत्रफलमा फैलिएको रिसोर्टमा 3.5 बिघा रिसोर्टको आफ्नै जग्गा रहेको छ भने 4 बिघा जग्गा लिजमा लिएर व्यवसाय सुरु गरिएको छ। बालबालिकाहरूका लागि स्विमिङ पुल, पिङ, चिप्लेटी लगायत मनोरञ्जनका सामग्री समेत राखिएको छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा भारतमा रोजगारी गुमाएकाहरू बाख्रा पालन व्यवसायमा लागेको सम्बन्धी प्रसंगतर्फ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित मटेनाका वादी समुदायका परिवारहरू व्यावसायिक रूपमा बाख्रा पालनतर्फ आकर्षित भएका छन्। कोरोनाको कारण भारतमा रोजगारी गुमाएका महिलाहरू कृषि पेसामा आकर्षित भएका हुन्।
कोरोनाबाट प्रभावित भई भारतमा रोजगारी गुमाएका कञ्चनपुरका वादी समुदायका महिलाहरू बाख्रा पालन व्यवसायमा लागेका छन्। विपन्न समुदायका वादी परिवारहरू रोजगारीका लागि भारत जाने गर्दथे, तर कोरोनाको कहरका कारण स्वदेशमै व्यवसाय गर्ने योजनाका साथ महिलाहरू बाख्रा पालन व्यवसायमा लागेका छन्।
बाख्रा पाल्नु पर्छ भनेर अब पहिला एकटा दुईटा बाख्रा घरमा पाल्थ्यौँ हामीहरू। यो लघुवित्त संस्थाले पनि दिएको छ दुईटा बाख्रा।
धेरै राम्रो भएछ। अहिले बाख्रा पालिरहेछौँ। पहिलादेखि नै अलिकति त्यो हामीलाई त्यो बाख्रा पालन गरेर अब यस्तो हुन्छ भन्ने त हामीलाई थाहा थियो। बाख्रा पालन गरेर खसी घरको समस्या टाल्न अनि परिवारलाई सहयोग हुन्छ, बालबच्चाहरूलाई पढाउन र अनि घरको खाना खर्च सबैको लागि राम्रो हुन्छ भनेर त्यो बाख्रा पालन गरेको थियो। अनि तालिम पनि मिल्यो, सिप विकास तालिम र बाख्रा पालनको तालिम गऱ्यौँ। त्यहाँबाट पनि हामीलाई दुई दुई बाख्राको सहयोग त्यहाँबाट पनि भयो।
भीमदत्त नगरपालिकाको समन्वय र युएनडिपीको सहयोगमा डिमेका कैलालीले सामाजिक आर्थिक पुनर्स्थापना परियोजना मार्फत लघु उद्यममा उत्प्रेरित गराउने उद्देश्यले वादी समुदायलाई बाख्रा पालन तालिम दिएको थियो। तालिम पश्चात महिलाहरूको आर्थिक स्तरोन्नति गर्न महिलालाई बाख्रा वितरण गरिएको थियो।
हामीले चाहिँ यो 9 नम्बर, 10 नम्बर र 18 नम्बरमा चाहिँ कोभिड-19को लागि प्रभावित सामाजिक आर्थिक रिकभरी परियोजना कार्यक्रम भन्ने चाहिँ हामीले कार्यक्रम सुरु गरिरहेको छु। अहिले चाहिँ हामी यो समुदायहरूमा चाहिँ यो जमुना भाटी 9 नम्बर वडामा हामीले चाहिँ जीविकोपार्जनको लागि बाख्रा चाहिँ दिइराखेका छौँ।
जेसिबीको पार्जनका लागि प्रत्येक परिवारलाई दुई दुईवटा बाख्रा वितरण गरिएको थियो। वादी समुदायका महिलाहरू बाख्रा पालन व्यवसाय गर्दै आएका छन् भने पुरुषहरू दैनिक ज्याला मजदुरी गर्दै आएका छन्। कोरोनाबाट प्रभावित भएकाहरूलाई स्थानीय स्तरमा रोजगारी सृजना गरी स्वदेशमै रोजगारीको व्यवस्था गर्न सरकारले ठोस योजना ल्याउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कृत बहादुर विष्टको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको दाङमा प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता सुदूरपश्चिम प्रदेश विजयी भएको सम्बन्धी प्रसंगको। दाङको लमहीमा जारी प्रधानमन्त्री महिला क्रिकेट प्रतियोगिता अन्तर्गत पहिलो खेलमा सुदूरपश्चिम प्रदेश विजयी भएको छ।
समूह बी अन्तर्गतको खेलमा सुदूरपश्चिम प्रदेशले बागमती प्रदेशलाई 28 रनले पराजित गरेको हो। खराब मौसमका कारण 11 ओभरमा छुट्याइएको खेलमा सुदूरपश्चिम प्रदेशले पहिले ब्याटिङ गरेको थियो। सुदूरपश्चिमले निर्धारित 11 ओभरमा 4 विकेट गुमाउँदै 76 रन बनाएको थियो। सुदूरपश्चिमका लागि डली भट्टले विस्फोटक ब्याटिङ गर्दै 14 बलमा 28 रन बनाएकी थिइन्। डलीले 2 छक्का र 2 चौका प्रहार गरेकी थिइन्। यस्तै कविता जोशीले 1 छक्का सहित 12 रन बनाइन्। कविता कुँवरले not out 19 run बनाउँदा सुदूरपश्चिमले अतिरिक्त 10 रन बनाएको थियो। बागमतीका लागि आरती बिडारीले 3 र निशा तामाङले 1 विकेट लिन सफल भइन्। जवाफी ब्याटिङमा उत्रिएको बागमतीले 11 ओभरमा 9 विकेट गुमाउँदै 48 रन मात्रै बनाउन सक्यो। बागमतीका लागि सुमत खतिवड़ाले 27 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। बागमतीले 10 रन अतिरिक्त प्राप्त गरेको थियो। सुदूरपश्चिमकी कविता जोशी 5 विकेट लिन सफल भइन्। यस्तै कविता कुँवर, रिता कनौजिया र लक्ष्मी साउदले समान 1-1 विकेट लिए। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वितरण केन्द्रद्वारा विद्युत चोरी नियन्त्रण अभियानलाई तीव्रता, चोरीमा संलग्नलाई कारवाही गरी 3 लाख राजस्व संकलन। लोपोन्मुख प्रजातिको मानिने मालागेडी जडीबुटीले बजार नपाएपछि दाङका किसानहरू समस्यामा, उत्पादित वस्तुले उचित मूल्य नपाएको गुनासो। कञ्चनपुरको भीमदत्त नगरपालिकाका वादी समुदायमा व्यावसायिक बाख्रा पालन हुँदै भारतमा रोजगारी गुमाएकाहरू कृषि पेसामा। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा सुदूरपश्चिम प्रदेश विजयी, सुदूरपश्चिमद्वारा बागमती प्रदेश 28 रनले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।